नै ठुलो हलचल मचिएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीले यस्तो निर्णय गर्नुभयो। पुरा जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज पनि विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई अवश्य सेयर गर्नुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपालको राजनीतिमा दिन प्रतिदिन विवाद बढिरहेकै बेला विश्वभरि छरिरहेका नेपालीहरूले अब नेपालको राजनीतिमा नयाँ पुस्तालाई समावेश गर्नुपर्ने भन्दै विश्वभरि छरिरहेका नेपालीहरू आज एकजुट भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसभन्दा पहिला अब नेपालको राजनीतिमा नयाँ पुस्तालाई समावेश गर्नुपर्छ भने लगत्तै नेपालको राजनीतिमा तीव्र गतिमा विवाद बढिरहेको हो। आज पनि यसै विषयमा विवाद बढिरहेकै छ भने नेपालका शीर्ष नेताहरूबीच भएको यो विवादले अब नेपालको राजनीति कता जाने हो भनेर अहिले धेरैजना नेपालीहरू चिन्तित बनेका छन्। दर्शकबिनहरू, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद बढ्दै गएपछि शीर्ष नेताहरूले आफ्नो सक्रिय बढाएका छन्। यसै क्रममा प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली पहिलोचोटि खुमलटार पुग्नु भएको छ। पार्टीको विषय होस् या सरकारको अन्य विषयमा छलफल गर्दा होस् या सधैँ नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री निवास बालुवाटार धाउने गरेका थिए भने तर अहिले प्रधानमन्त्री केपी शर्मा ओली नै वार्ताको लागि पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटार पुग्नु भएको। प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेपछि उपाध्यक्ष वामदेव गौतमसित पनि छलफल गरेको स्रोतले जानकारी दिएको छ। त्यसै क्रममा पार्टीभित्र देखिएको समस्या समाधानको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको पनि स्रोतले जानकारी दिएको छ। अहिले नेपालको राजनीतिमा भएको यति ठुलो विवाद देखेर अहिले धेरैजना नेपालीहरू भने निकै नै चिन्तित बनिरहेका छन् भने विश्वभरि छरिरहेका नेपालीहरूले अब नेपालको राजनीतिमा नयाँ पुस्तालाई समावेश गर्नुपर्ने र उमेर पुगेका र नेपालको राजनीतिमा लामो समयदेखि आफ्नो जीवन बिताइरहेका शीर्ष नेताहरूले अब राजीनामा दिनुपर्ने भन्दै अझै पनि विश्वभरि छरिरहेका नेपालीहरू एकजुट बनिरहेका छन्। तर नेपालको राजनीतिमा भने नयाँ पुस्तालाई आउनको लागि निकै नै कठिनाई भएको र पहिल्यैदेखि नेपालको राजनीति गरिरहेका व्यक्तिहरूले नयाँ पुस्तालाई नेपालको राजनीतिमा टिक्न नदिने भनेर केही विज्ञहरूले विश्लेषण समेत गरेका छन्। दर्शकबिनहरू, स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले गत कार्तिक 28 गतेको पार्टी सचिवालय बैठकमा पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको प्रस्ताव फिर्ता गर्नको लागि आग्रह समेत गर्नुभएको छ। तर उक्त प्रस्ताव स्थायी कमिटीमा गएकाले फिर्ता नहुने पनि स्रोतले जानकारी दिएको छ। स्रोतले भनेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष पुष्पकमल दाहालले कार्तिक 28 गते सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदन फिर्ता गर्नुपर्ने प्रस्ताव गरिएको पनि अहिले उक्त प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीले फिर्ता गर्नुपर्ने भने लगत्तै पुष्पकमल दाहाल प्रचण्ड भने उक्त प्रस्ताव फिर्ता नगर्ने पक्षमा रहेको पनि स्रोतले जानकारी दिएको। दर्शकबिनहरू, पुष्पकमल दाहाल प्रचण्डले सचिवालय बैठकमा पेश गरेको प्रस्तावको प्रतिउत्तरमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रस्ताव तयार पार्नु भएको छ। अहिले सोही विषयलाई लिएर नेकपाको आन्तरिक विवाद चर्किँदै गएको छ भने विवाद उत्कर्षमा पुगेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि नेकपाभित्र विवाद निकै नै चर्किरहेको हो।
यसरी नेकपा भित्र विवाद चर्किरहँदा नेपाली काङ्ग्रेसले पनि यसरी नेकपा भित्रका शीर्ष नेताहरू बीच विवाद भइरहँदाखेरि भोलिको दिनमा नेपालले कस्तो किसिमको राजनीतिक पाउने हो र नेपाललाई विकासको गतिमा अगाडि बढाउनको लागि यही नेपालको राजनीतिक खटपटले गर्दा नेपाल विकास हुन नसकेको भन्दै प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गुनासो गरेको छ। नेकपाको अहिलेको विवाद मिलाउने सन्दर्भमा नेपालका विभिन्न शीर्ष नेताहरूको अहिले सक्रिय बढिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 1 गते बसेको स्थायी कमिटिको बैठकमा अध्यादेश फिर्ता ल्याउने सहमति जनाउनु भएको थियो। तर अहिलेसम्म पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश फिर्ता लिन मान्नु भएको छैन भने अध्यादेश फिर्ता नभएकै कारणले गर्दा यसरी नेकपा भित्र विवाद भइरहेको भनेर धेरैजनाले टीका टिप्पणी गरिरहेका छन्। दर्शकबिनहरू, शुक्रबार मात्र नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पेरिस डाँडामा प्रदेश स्तरीय भेलाको आयोजना गरेका थिए। उक्त भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश फिर्ता नलिएमा कडा कदम चालेर जाने निष्कर्ष निकालिएको थियो भने शुक्रबारको भेला लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर अध्यादेश तत्काल फिर्ता नभएको भन्दै प्रश्न समेत उठाउनु भएको थियो। दर्शकबिनहरू, प्रधानमन्त्री केपी शर्मा ओली पार्टी विवाद तथा अन्य विषयमा त्यति दौडधुप गरेको देखिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यका कारण पनि उहाँ अहिले त्यति बाहिर जानुहुन्न, तर यसपालि भने पार्टीभित्र विवाद आए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रिय निकै नै बढेको छ। पार्टीको कुनै पनि विषयमा छलफल गर्न कहिले खुमलटार नपुगेका प्रधानमन्त्री केपी शर्मा ओली भने यस पटक भने शनिबार पुष्पकमल दाहाल प्रचण्ड निवासमै पुगेर छलफल गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली खुमलटार पुगेर पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष वामदेव गौतमलाई भेटेर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूसँग छलफल गर्नुभएको छ। नेपालको राजनीतिमा भएको विवाद देखेर अहिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि निकै नै चिन्तित भएको पनि स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली खुमलटारबाट सिधै मन्त्री क्वार्टर पुलचोक पुग्नु भएको थियो भने पुलचोक पुग्ने बित्तिकै प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री तथा नेकपाका सचिवालय सदस्य रामबहादुर थापा बादल निवास पुगेर पनि भेटवार्ता गर्नुभएको छ। केही बेर गृहमन्त्री थापालाई एक्लै भेटभाट गर्नुभएको प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसपछि अन्य मन्त्रीहरूसँग पनि छलफल गरेको स्रोतले जानकारी गराएको छ। छलफलमा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङ र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमार अर्याल र कानुनी मन्त्री डाक्टर शिवमाया तुमाङको पनि सहभागी रहेको छ। नेकपाको आन्तरिक विवाद चर्किँदै गर्दा विवादमा मिलापन गर्ने क्रममा उपाध्यक्ष गौतम र गृहमन्त्री थापाको भूमिकालाई जहिले पनि अर्थपूर्ण रूपमा लिने गरिएको छ। यस पटक पनि यी दुई नेताको सहयोग लिएर प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढेको पनि स्रोतले जानकारी दिएको छ। दर्शकबिनहरू, नेकपाको सचिवालयमा रहेका 9 नेतामध्ये प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उप प्रधानमन्त्री ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल छन् भने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पक्षमा वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठ रहेका छन्। दर्शकबिनहरू, यसअघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पक्षमा उभिएका उपाध्यक्ष वामदेव गौतमले पार्टीको गुट भेलामा नजाने घोषणा गरेका छन्। पूर्व माओवादी खेमाका नेता गृहमन्त्री थापा भने दुवैतिर खुलेका छैनन् भने अबको पार्टीको विवाद कसरी अन्त्य हुने भनेर तत्कालीन प्रधानमन्त्री निकै नै चिन्तामा रहेको पनि स्रोतले जानकारी दिएको छ। यसअघिका विवादमा पनि उपाध्यक्ष वामदेव गौतमले मध्यमार्गी नेताको भूमिका खेलेर विवाद मिलाउने काम गरेको पनि स्रोतले जानकारी दिएको छ। दर्शकबिनहरू, यसरी नेपालको राजनीतिमा भएको विवाद देखेर अहिले विश्वभरि छरिरहेका नेपालीहरू भने नेपालको राजनीतिक देखेर वाक्क दिक्क भइसकेका छन्।